This is ह्यान्डलुमको expo हो। This is under DC Handloom भन्छ हामीले, under Ministry of Textiles. So this is an annual feature, so every year यो हुन्छ। यसमा चाहिँ हामीले डिफ्रेन्ट विभर्सहरूलाई चाहिँ उहाँहरूको प्रडक्ट्स लिएर यहाँ सेलमा चाहिँ बोलाउँछ। So they come from different states. So this time around 9 states are participating. तपाईँले हेर्नु पनि भएको होला स्टल्सहरू। अनि त्यसमा चाहिँ हाम्रो धेरैजना सिक्किमकै हाम्रो विभर्सहरूले उहाँहरूको प्रडक्टहरू लिएर आउनु भएको छ। Not only handloom, ह्यान्डिक्राफ्ट्सहरू पनि कति यहाँनिर छ। So that is up for sale.
Ma'am, यो एनुअल भएर जाँदै गरेको यो जुन एक्सपो छ, how has been the change over years भनौँ न, अनि how do you see henceforth र अझै के गर्नु सकिन्छ अझै ma'am?
Over the years हामीले हेऱ्यो भने चाहिँ, लाइक मैले पनि लास्ट इयरदेखि मात्रै ओफिसियली हेरेको, but before that I have also been coming here as just as a layman, as a customer. मैले हेर्दाखेरि प्रडक्ट्सहरू चाहिँ it's different products आउँदैछ। So over the years the products are changing. अन्त जुन चाहिँ अब उनीहरूको स्ट्राटेजिज, जस्तो बेच्ने स्ट्राटेजिज, प्राइसिङहरू पनि उनीहरूले मार्केटलाई हेरेर चाहिँ उहाँहरूले राख्नुहुँदैछ, जस्तो स्टेटबाट बाहिरबाट आएकोहरूले। अन्त अर्को चाहिँ मैले अर्को एकदमै राम्रो एउटा एन्करेजिङ थिङ चाहिँ के देखेँ भने चाहिँ हाम्रो जुन चाहिँ विभर्सहरू, आर्टिजन्सहरू, उहाँहरूलाई चाहिँ एउटा ठुलो प्लेटफर्म हो यो चाहिँ, उहाँहरूको प्रडक्ट्स आएर सेल गर्ने। पहिला एकदमै कम्ती देखिन्थ्यो, तर आज हेर्नुभयो भने तपाईँहरूले स्टल्स चाहिँ हाम्रो सिक्किमकोबाट पनि एकदमै बेसी छ। अन्त जुन चाहिँ अरू पार्टिसिपेटिङ स्टेट्सहरूकोबाट एउटा मात्रै स्टल नराखेर उनीहरूले they have taken 2 stalls, 3 stalls. So it is quite encouraging. In the future also what I see is through this kind of expo, the handloom industry, the handicraft industry will grow much stronger. यहाँबाट हाम्रो अन्टरप्रेनर्सलाई, हाम्रो स्मल माइक्रो के भन्छ अन्टरप्रेनर्सहरू हुनुहुन्छ, उहाँको लागि एउटा ठुलो प्लेटफर्म। कतिजना यहीँबाट चाहिँ आज उहाँहरूले ठुलो सप्स खोलेर उनीहरूको बिजनेस चाहिँ ठुलो बनाएको छ। So this is a very good platform for all the small entrepreneurs to come and sell their products.
Ma'am, के भन्छ, अन्टरप्रेनर्सहरूको लागि त यो एउटा राम्रो अपर्च्युनिटी हो है, but at the same time यसले चाहिँ नि कसरी, how is this adding value to the government as well?
अब गभर्मेन्टलाई adding value as in this expo itself is being organized under the aegis of DC Handloom भन्छ, which is under the Ministry of Textiles, मैले अघि भनेको जस्तै। सो त्यसले गर्दाखेरि अब हाम्रो यहाँनिर डिरेक्टोरेट अफ ह्यान्डिक्राफ्ट एन्ड ह्यान्डलुमलाई एउटा अपर्च्युनिटी छ जसमा चाहिँ यस्तो एक्सपो चाहिँ अर्गनाइज गर्ने। सो थ्रु this expo चाहिँ के भन्छ डिरेक्टोरेटलाई पनि एउटा अपर्च्युनिटी हो सबैजनालाई अन्डर वान रुफ लिएर अरू स्टेट्सहरूकोसँग पनि एउटा नेटवर्किङ हुन्छ। सो त्यसले गर्दाखेरि so this is all, everything is positive about this. जुन चाहिँ नेटवर्किङ भयो भने बिजनेस बढ्ने कुरा आउँछ हाम्रो अन्टरप्रेनर्सलाई पनि, डाइरेक्टोरेटलाई पनि। पार्टिसिपेन्ट्सको, this is my second time that I am coming to this expo है।
ज्यू।
सो मैले पार्टिसिपेन्ट्सलाई हेऱ्यौँ, they are quite excited. अहिले भर्खर इनोगुरेसन भएको छ, उनीहरूको अझै कतिवटा चाहिँ प्रडक्ट्सहरू आइपुगेको छैन, अन the way. So मैले हेर्दाखेरि चाहिँ प्रडक्ट्स अझै भेरिड रेन्ज अफ प्रडक्ट्स छ है। Though some of the stalls are selling, हेऱ्यो भने एउटाले साडी बेचेको छ, अर्कोले पनि साडी बेचेको छ, बट एउटा खालको प्रडक्ट छैन, डिफ्रेन्ट डिफ्रेन्ट खालको छ। So they are quite excited and कतिजनालाई last year, before last year participate गर्नेहरूलाई they are quite hopeful that their sales will be much better भनेर यसपालि।